राजसभाका सभापति रबि लामिछानेलाई अदालतले थुनामा राख्ने आदेश दिएको छ। आखिर कुन अदालतले थुनामा राख्ने आदेश दियो त? त्यसैगरी रबि लामिछानेले रुपन्देही जिल्ला अदालतले आज बहस सकिसकेको छ र फैसला के आयो त रुपन्देही अदालतबाट भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी प्रचण्ड र देउवाको गोप्य भेटघाट भएको छ। यो गोप्य भेटघाट हुनुको कारण चाहिँ के हो त, आखिर किन गोप्य भेटघाट भयो भन्ने विषयमा पनि चर्चाको विषय बनिरहेको छ। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। यदि तपाईँका जिज्ञासा केही छन् भने कमेन्ट बक्समा लेख्न आफ्नो प्रतिक्रिया नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक अवस्था प्रचण्डले भने जस्तै म जुनसुकै सरकारसँग मिले पनि म उथलपुथल भइरहन्छ, जबसम्म प्रचण्ड राजनीतिमा हुन्छ तबसम्म राजनीतिक अवस्था उथलपुथल हुन्छ भनेको सही रहेछ। हेर्नुहोस् त, प्रचण्ड देउवासँग भेटघाट गर्न गइरहेका छन्। यो प्रसङ्ग हामी केही छिनपछि जोडौँला। तर रबि लामिछानेलाई जिल्ला अदालतले अहिले रुपन्देही अदालतमा बयान सकिसकेको छ र बयानमा आजको बिहान उनी काठमाडौँबाट सिधै बुटवल रुपन्देही पुगेका रबि लामिछाने सोमबार भनी आज मङ्गलबार बिहानै उनी 10 बजे नै रुपन्देही जिल्ला अदालत पुगे र जिल्ला अदालतमा पुगिसकेपछि उनले त्यहाँ 7 जना प्रतिवादी थिए जुन र चिट्टा सिस्टम गर्दाखेरि गोलाप्रथाबाट पछौँ नम्बरमा रबिको पालो भयो र रबि लामिछानेको पाँचौँ नम्बरमा पालो आइसकेपछि र आज रबि लामिछानेको बहस सकिसकेको छ, बयान पनि सकिसकेको छ र थुनचेक बहस चाहिँ के भएको छ त, आखिर थुनचेक बहस के भएको छ अनि फैसला के भएको छ भन्ने विषय चाहिँ हामी एकैछिनमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि रबि लामिछानेलाई जिल्ला अदालत पोखराले, जिल्ला अदालत कास्कीले जुन रबि लामिछानेले धरौटीमा छुटाएको थियो त्यो अहिले निकै ठुलो कुरा बनिरहेको छ। रबि लामिछानेलाई किन धरौटीमा छुटाएको भनेर स्पष्टीकरण सोध्नको लागि अहिले चाहिँ उता उच्च अदालत पोखराले स्पष्टीकरण सोधेको छ। हेर्नुहोस् त, धरौटीमा किन छोडेको? ऋषिकेशकी श्रीमतीलाई धरौटीमा छोड्न हुने, ऋषिकेशकी श्रीमतीलाई धरौटीमा छोड्न हुने, आखिर रबिलाई धरौटीमा छोड्न नहुने किन? आखिर बालकृष्ण खाण उहाँ पनि मुद्दा लगाएको थियो, उहाँलाई धरौटीमा किन छोडियो? बालकृष्ण खाण सहितका ऋषिकेशकी पत्नीलाई पनि किन धरौटीमा छोडियो? हेर्नुहोस् त, ऋषिकेशकी पत्नी त्यो व्यक्ति हुन् जुन अदालतमा पुग्ने बित्तिकै सिधै पहिलो नम्बरमै उनको पालो आउँछ र पहिलो नम्बरमा नै उनी धरौटीमा छुटेर बाहिर निस्किने मान्छे हुन्। त त्यति पनि रकम बनेको छैन धरौटीमा, उनले 3 लाख एक ठाउँमा बुझाएकी छिन्, 10 लाख एक ठाउँमा बुझाएकी छिन्, त्यही मात्र हो। तर रबि लामिछानेलाई धरौटीमा छोडे पनि अदालतले किन छोड्यो भनेर यी दुई तिहेका सरकारहरू मिलेर, अदालतहरू मिलेर हेर्नुहोस् त, रबिलाई कतिसम्म गिराउन खोजिरहेका छन्, कतिसम्म हेप्न चेप्न खोजिरहेका छन्। रबि लामिछानेको त अहिले यो संसारमा केही कामै छैन, रबिले त कोही होइनन् भन्ने जस्तो यी सरकारले गरिरहेका छन् अहिले। हेर्नुहोस् त, कुर्सीको पावरमा एउटा न्यायाधीशलाई हिटाउन सक्छन्। उच्च अदालतका न्यायाधीशले हिजो हेर्नुहोस् त पत्र पठाएको छ, रबिलाई किन धरौटीमा छोडियो? होइन, रबि मात्र मान्छे होइनन्, रबि के यो देशका नागरिक होइनन्? यदि रबिलाई फरकै कानुन लाग्छ, अरूलाई फरकै कानुन लाग्छ, होइन नि। कानुन सबैको लागि बराबर हो, तर रबिको लागि फरक र ऋषिकेशकी श्रीमतीको लागि फरक र बालकृष्णको लागि फरक हुने भए नेपालमा यो कानुनको दावेदार आखिर को हो त? आखिर कुन कानुन लागू गर्ने? जोसँग कुर्सी, पावर, पैसा छ, सम्पत्ति छ, टन्न पैसा छ, जुन पावरमा छन् ती मान्छेहरूलाई जहिले पनि बचाएर जाने हो भने अन्य सर्वसाधारणहरूको लागि नियम पालना किन गर्नुपर्ने? हामीले मात्र सबै सर्वसाधारण र जुन पावरमा छैनन् त्यो मान्छेले नियम पालना कसरी गर्नुपर्ने, किन गर्नुपर्ने, के का लागि गर्नुपर्ने? आखिर हाम्रो देशको कानुन र हाम्रो देशको सत्ता जोगाउनको लागि हामीले कानुन पालना गर्नु पर्दैन? हाम्रो देशको नियम र सत्ता जोगाउनको लागि हामीले कानुनको पालना त गर्नु पर्ला नि। हो, त्यही भएको छ। हो दर्शकवृन्द, आज रुपन्देहीमा पनि रबि लामिछानेको मुद्दामा गोलापत्थाबाट 5औं नम्बरमा पालो आएको थियो। 5औं नम्बरमा पालो आइसकेपछि रविको बयान सकिएसँगै बहस पनि सकिसकेको छ। तर आज थुनचेक बहस चाहिँ हुन सकेको छैन, किनभने समयका कारणले आज थुनचेक बहस हुन सकेन। र त्यसपछि अब भोलि बिहान 11 बजे थुनचेक बहस 10 देखि 11 को बिचमा चाहिँ थुनचेक बहस रविको हुनेछ भनेर रुपन्देहीका सूचना अधिकारीले हामीले जानकारी गराएको छ। र अब भोलि थुनचेक बहस हुनेछ रबि लामिछानेको र भोलि रबि लामिछाने छुट्छन् या छुट्दैनन् र भोलि पनि आजको जस्तो गरियो भने त भोलि पनि नछुट्ने जस्तो लागिरहेको छ मलाई, किनभने रबि लामिछानेले जहाँ तहाँबाट पनि फसाउन, चेप्न, हेप्न खोजिरहेका छन् भन्ने कुरा त प्रशस्तै हामीले देखिसकेका छौँ। त्यही भएको हुनाले रबि लामिछानेको भोलि थुनचेक बहस हुनेछ। भोलि, आज मङ्गलबार, भोलि बुधबार, भोलि थुनचेक बहस हुनेछ बिहान। र भोलि थुनचेक बहसमा धरौटीमा छाड्ने या तारिकमा छाड्ने या पूर्वपक्षका लागि थुनामा पठाउने, यी तीन तहमा जानेछ। र सँगै दुई तिहाईको सरकार निकै तलक मडक भडक देखाइरहेको छ। हेर्नुहोस् त, देउबा केपीसँग मिल्न गए, केपीले प्रचण्ड छोड्यो र केपीले देउबासँग माया गर्यो। पहिला रासोवा पनि रबि लामिछाने केपी ओलीको माया थियो, केपी ओली रबि लामिछाने प्रचण्डको माया थियो, थ्री लभ माया थियो। अनि रविलाई छुट्याएर टु लभ माया, टु साइडेड माया भयो र टु साइडेड माया हुँदाखेरि चाहिँ प्रचण्ड र केपी मिले र केपी अब ब्रेकअप भइसकेपछि केपी ओलीले सिधै प्रचण्डसँग ब्रेकअप गरेर यता केपी ओलीले देउबासँग मायाजाल गरियो, नयाँ लभ बनायो र त्यसपछि चाहिँ त्यहाँबाट अझ ब्रेकअप हुने पालोमा आउँदैछ। अब केपी ओलीले यदि देउबालाई पुरानो मान्यो कि मानेन, यदि बुढो मान्यो कि मानेन, अब सक्दैन जस्तो लाग्यो कि लागेन, त्यो देउबा केपी ओलीको हातमा छ। तर चाहिँ अब यो सरकार पनि ब्रेकअप हुने पालो आइसकेको छ, अब छुन्ने पालो आइसकेको छ। त्यसैले सरकारको अब छुट्ने पालो यही नै हो। केपी ओली र देउबाको अब ब्रेकअप हुन्छ र अब प्रचण्ड र देउबाको मायाजाल बनिन्छ र सत्ता बन्छ, अब सरकार बन्नेछ। यही भएको छ, यही छ अहिले राजनीतिमा ब्रेकअप अनि प्याचअप भने जस्तै छ यो हो। त्यही भएको हुनाले सरकार यदि जोगाउनु छ भने जोड्ने पार्टीहरूले राम्रोसँग जोगाउनुहोस्, फुट्ने या जोगाउने भन्नेमा नलाग्नुहोस्। हेर्नुहोस् त, सरकार एकचोटि फुट्दा बदल्दाखेरि चाहिँ कति मिहिनेत लाग्छ। त्यहाँ मन्त्रीहरू छुट्नुपर्छ, मन्त्रीहरू बदल्नुपर्छ, हेरफेर गर्नुपर्छ, त्यसपछि शपथ ग्रहण गर्नुपर्छ। ए बाबा, 2-3 महिना त त्यहीँ नै सिद्धिन्छन्। त्यही भएको हुनाले कसैले पनि यस्तो कार्य नगरिदिनु होला। केही नभए पनि 3-4 वर्ष त रोक्नुहोस्, अझ 84सम्म रोक्नुहोस्। 84मा रविको सरकार बन्छ, बालेनको सरकार बन्ला, हर्क साम्पाङ आउलान्, गोपी हमाल आउलान्, नयाँ अनुहार आउँछन्, अवश्य आउँछन्। त्यही भएको हुनाले यस्तो छुट्ने बिछोड गर्ने कुरा चाहिँ नगर्नुहोस्। अब प्रचण्ड अब देउबाले गोप्य भेट गरेको भन्ने समाचार बाहिरिएको छ र गोप्य भेटघाट किन गरे, के का लागि गर्यो भन्ने कुरा त हामी स्पष्ट बुझ्न सक्छौँ। नयाँ सरकार बनाउनको लागि जोडिरहेका छन् भन्ने कुरा पनि हामीलाई थाहा भएकै कुरा हो। त्यही भएको हुनाले चाहिँ हामी सबैले भनिरहेका छौँ कि नयाँ सरकार राम्रोसँग बनाउनुपर्छ, नयाँ सरकार हामीले जोड्नुपर्छ। नयाँ सरकार बनाउनको लागि केही न केही उपाय त्यति ढिलो चाँडो नगर्नु होला। जुन पनि सरकारमा जान्छन् राम्रो काम गर्नुहोस् भन्न चाहन्छु, तर सरकारमा गएर आफ्नो पैसा, पावर र कानुन किन्न बाहेक अरूलाई केही थाहा छैन। यस्ता सोझा साझा रवि जस्ता पार्टीका दलका सभापति नेताहरूलाई फसाउन बाहेक यी दुई तिहाईका ठुला दल भनाउँदाहरूले केही सिकेको छैन। म छाती फुलाएर भन्छु कि केही पनि सिकेको छैन। हवस् दर्शकवृन्द, आज हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। सी पार्टी नेपाल हेर्दै गर्नुहोला। हवस्, नमस्कार।